नवनिर्वाचित विधायक श्री लक्ष्मण लिम्बुज्यूलाई डुवर्स नेपाली साहित्य विकास समितिद्वारा सम्मान पत्र प्रदान। मदारीहाट विधानसभा क्षेत्रबाट नवनिर्वाचित प्रथम गोर्खे विधायक श्री लक्ष्मण लिम्बुज्यूलाई उहाँको विपुल जितप्रति बधाई साथै शुभकामना व्यक्त गर्दै डुवर्स नेपाली साहित्य विकास समितिले उहाँकै वासस्थानमा भेट गरी सम्मान पत्र चढाएका छन्। आफ्नै मातृभाषामा विधानसभाभित्र शपथ लिएकोमा गर्व गर्दै विधायकज्यूले डुवर्समा बसोबास गर्ने नेपाली भाषी गोर्खाहरूको भाषागत रूपमा प्रतिनिधित्व गरिदिएको पत्रमा उल्लेख गरिएको छ। यस भेटघाट कार्यक्रममा विकास समितिका सभापति श्री अबिर खालिङ, सचिव रबिन खवास, जीवन बराइली, चन्दन भट्टराई, प्रदीप लामा, सुदर्शन तामाङ, अमिर सुब्बा, सनी तामाङ लगायत अन्यहरूका एउटा टोली उपस्थित थिए।
उहाँले त्यो गर्दै आएको कारणले गर्दा नै आज यो एउटा हाम्रो उहाँ गौरव बनिनुभयो, हाम्रो अभिभावक बनिनुभयो। उहाँलाई धेरै धेरै बधाई टक्राउँदै पहिला हामी चाहिँ यो अभिनन्दन पत्र हामी पाठ गर्छौँ। र
हाम्रा नवनिर्वाचित अति आदरणीय हाम्रा विधायक, मदारीहाटका विधायक श्रीमान लक्ष्मण लिम्बुज्यूलाई हार्दिक बधाई एवं हाम्रो डुवर्स नेपाली साहित्य विकास समितिले उहाँको निर्देशमा, उहाँको अभिभावकत्वमा धेरै सांस्कृतिक, भाषिक, साहित्यिक कार्यक्रमहरू हामी सक्षम गर्न सक्छौँ भन्ने आशा राखेका छौँ। हामी त्यही भरोसा उहाँलाई साथ दिने, भविष्यमा पनि उहाँको हात भएर यो डुवर्स क्षेत्रमा भाषिक, सांस्कृतिक, साहित्यिक, शैक्षिक कार्यहरूमा हामी अघि बढ्ने, उहाँको हात दह्रो बनाउने विषयमा भन्ने हामी उहाँलाई भरोसा पनि दिने र उहाँमाथि पनि हामी धेरै आस्था राखेर हामी अहिले आएका हाम्रो डुवर्सका सम्पूर्ण साथीहरू तपाईँ जसरी यहाँ उदय हुनुभएको छ, हाम्रो पनि भाग्य उदय भयो भन्ने हामीले सोचेका छौँ, भरोसा पनि राखेका छौँ। र तपाईँको कार्यकाल हाम्रो निम्ति पनि फलप्रद रहोस्, तपाईँको कार्यकाल एकदम सफल सक्षम होस्। हामी तपाईँलाई निरन्तर यो सेवा क्षेत्रमा अगाडि बढेको हेर्न पाइरहौँ भन्ने शुभकामना सहित तपाईँलाई बधाई दिन्छु।
प्रथम हजुरहरू सबैलाई नै धन्यवाद दिँदै डुवर्स नेपाली साहित्य विकास समितिका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, यहाँ हाम्रा आज उपस्थित हुनुभएका सबैलाई नै म मुरी मुरी धन्यवाद दिँदै के भन्न चाहन्छु भने साहित्य यस्तो दर्पण हो होइन, जसले समाजलाई अब चिन्दछ, देख्दछ र बोल्दा पनि छ होइन। यस क्षेत्रबाट काम गर्दै आउनुहुने सम्पूर्ण हाम्रो साहित्य विकास समितिका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो साहित्यहरू, हाम्रो संस्थाहरूले, जातिगत संस्थाहरूले काम गर्नुपर्छ अगाडि, किनभनेदेखिको हाम्रो समाजको धेरै खुड्किलोहरू छ जहाँनिर चाहिँ अझै पनि बनाउनु पर्ने आवश्यकताहरू छ। र बनाउँदाखेरि पनि मैले देख्दाखेरि के भनेदेखिको साहित्य साथसाथै हामीहरू यो समाजको जुन चाहिँ अहिलेको वर्तमान स्थितिहरूमा हामी पुग्नुको कारणहरू पनि पत्ता लाग्दा लाग्दै पनि हामी कति मूक दर्शक बनेर हेरिरहन्छौँ। त्यस्तो हुनु भएन। साहित्य अनि समाज चाहिँ एक रूप हो र उहाँको पूरक गर्नका लागि चाहिँ हाम्रो कर्तव्यहरू यसमा जस्तो प्रकारले हामीहरूले बढ्नुपर्छ त्यो क्षेत्रहरू हुनुपर्छ। र तपाईँहरूले दिशानिर्देश गर्नुहोस्, हामीहरू छौँ, म पनि छु त्यसमा, किनभनेदेखिको एउटा पाटा म उभिसकेपछि र काहीँ मेरो आवश्यकता पर्छ, काहीँ हजुरहरूको आवश्यकता पर्छ र यसरी यो एक अर्कामा पुरा गर्न सकिन्छ र आउँदो दिनहरूमा गर्न सकौँ भन्ने आशा भरोसाको साथमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।